काठमाडौँ धुनीबेसी र ककनीका जनप्रतिनिधिबीच फोहोर उठाउने सहमति, स्थानीयसँग वार्ता र काठमाडौँमा मात्र नभई बाहिर पनि सो घोषणाबाट सार्वजनिक प्रयोजनमा आउन थाले शौचालय। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका, धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाका जनप्रतिनिधिबीच 18 बुँदे सहमति भएको छ। आजैदेखि फोहोर उठाउने गरी सहमति भएको हो। सिसिडोल तथा मञ्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले एक महिनाभित्र व्यवस्थापन गर्ने, फोहोरबाट निस्कने लिच्चट खोलामा नमिसाउने गरी 2 महिनाभित्र वैज्ञानिक व्यवस्थापन गर्ने, फोहोर बोक्ने गाडीबाट बाटोमा लिच्चट नचुहिने व्यवस्था एक महिनाभित्र मिलाउने लगायतका सहमति पनि भएको छ। उपत्यकाको फोहोर व्यवस्थापनका लागि फेरि 18 बुँदे सहमति भएको छ। यसअघि जेठ 23 गते भएको सहमतिलाई अवज्ञा गर्दै नुवाकोटको सिसाडोलका बासिन्दाले फोहोर फाल्न अवरोध गरेपछि काठमाडौँ महानगरपालिका र स्थानीय जनप्रतिनिधिबीच शुक्रबार मध्यराती सहमति भएको हो। सहमति अनुसार अब रातको समयमा मात्रै फोहोर फाल्ने समझदारी भएको छ। सहमति पत्रमा सरकार र महानगरले गर्नुपर्ने काम समय निर्धारण गरेर उल्लेख गरिएको छ। समझदारी पत्रमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत लेखनाथ पौडेलले हस्ताक्षर गरेका छन्। त्यस्तै स्थानीयको तर्फबाट ककनी गाउँपालिकाका वडा नम्बर 1 का अध्यक्ष पदबहादुर श्रेष्ठ, 2 का अध्यक्ष तिलक बहादुर लामा र धादिङ धुनीबेसी नगरपालिका 1 का अध्यक्ष श्री मानबहादुर तामाङ र 2 का अध्यक्ष प्रकाश हमालले हस्ताक्षर गरेका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रमा शौचालय सार्वजनिक प्रयोजनका लागि खुला हुन थालेका छन्। महानगरको नगर कार्यपालिकाको 16 जेठको बैठकले काठमाडौँभित्रका होटल, रेस्टुरेन्ट, बैंक, गैर सरकारी संस्था तथा अन्य व्यवसायमा रहेका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने निर्णय गरेर आह्वान गरेपछि अभियानमा साथ दिने बढ्न थालेका छन्। यसअघि सो घोषणा गरेर शौचालय सार्वजनिक प्रयोजनमा खुला गर्न थालिएकामा नबिल ब्याङ्कले बुधबार महानगरसँग सम्झौता नै गरेको छ। यो पहिलो सम्झौता हो। नबिलले काठमाडौँ महानगरभित्रका आफ्नो केन्द्रीय कार्यालय र 17 शाखामा रहेका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने भएको हो। सम्झौतामा काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल र नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले 13 बुँदे सम्झौतामा हस्ताक्षर गरेका छन्। महानगरका सहायक प्रवक्ता महेश कुमार काफ्लेका अनुसार शौचालय सार्वजनिक प्रयोजनका लागि खुला गर्न थप 18-19 वटा निवेदन परेका छन्। यसअघि सो घोषणा गरेका लगायत थप निवेदन परेका छन्। हामी क्रमशः सम्झौता गर्दै जानेछौँ, काफ्लेले भने। यस्ता 60 वटा शौचालय सार्वजनिक प्रयोजनमा ल्याउन सकिने आकलन गरिएको छ। महानगरले सोमबार मात्र सार्वजनिक सूचना जारी गरेर शौचालय सार्वजनिक प्रयोजनमा ल्याउन इच्छुकलाई निवेदन दिन आह्वान गरेको थियो। ठमेलमा रहेको छाया सेन्टरले बिहिबार विज्ञप्ति जारी गर्दै भवनमा रहेका 12वटै शौचालय सार्वजनिक प्रयोजनका लागि खुला गर्ने जनाएको छ। सेन्टरका सञ्चालक सुमन पाण्डेले महानगरको निशुल्क शौचालय अभियानलाई साथ दिन यस्तो घोषणा गरेको बताएका छन्। त्यस्तै ज्योति ग्रुपका अध्यक्ष सौरभ ज्योतिले ग्रुप अन्तर्गतका होन्डा सोरुममा शौचालय निशुल्क प्रयोग गर्न दिने घोषणा गरिसकेका छन्। होन्डा सोरुमका देशभर 107 शौचालय रहेको र ती शौचालय सर्वसाधारणले प्रयोग गर्न पाउने उनले सामाजिक सञ्जालमा लेखेका थिए। महानगरका सहायक प्रवक्ता काफ्लेका अनुसार सम्झौताका लागि ज्योति समूहसहित विभिन्न बैंक, होटल, रेस्टुरेन्ट, अस्पतालले निवेदन दिएका छन्। महानगरले शौचालय सार्वजनिक प्रयोजनका लागि दिन आह्वान गरेपछि उपत्यका र बाहिर पनि स्वस्फूर्त घोषणा हुन थालेको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक शौचालय पहिचानका लागि निलो पृष्ठभूमिको संकेत चिन्ह तयार पारेर सार्वजनिक गरिसकेको छ। सर्वसाधारण प्रयोगकर्तालाई सार्वजनिक शौचालय चिन्न सजिलो होस् र सबै सार्वजनिक शौचालयको पहिचान एउटै होस् भनेर संकेत चिन्ह तयार पारिएको हो। तर सो घोषणा गर्ने मध्ये कतिपयले Balen for us, we for बालेनको board टाँगेर शौचालय सार्वजनिक प्रयोजनमा ल्याउन थालेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले निजी शौचालय सार्वजनिक प्रयोजनमा ल्याउन प्रोत्साहन गरिने घोषणा चुनावी अभियानमा गरेका थिए। सोही अनुसार कार्यपालिकाबाट निर्णय भएको हो। यो अभियानमा महानगर बाहिरका प्रतिष्ठानले पनि साथ दिएका छन्।